यता पञ्चमूलतिर वाक आएको थिएँ, तपाईँले आलु खनेको देखेर अचम्म लाग्यो।
हजुर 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 हजुर।
यो हातले खन्नु भयो रहेछ, कोदाली प्रयोग गर्नु पर्ने रहेछ किन?
यो यस्तो हुन्छ दाजु, यो आलु चाहिँ एकै ठाउँमा नजिक नजिक फलेको, नजिक नजिक चाहिँ झाल भएपछि एकै ठाउँमा चाहिँ फलेकोलाई कोदालीले खन्दा धेरै काटिने भएको हुनाले हातले चाहिँ अब कमलो माटो हुन्छ, कमलो माटो हुँदाखेरि हातले नै चाहिँ यस्तो सट्ट निकाल्दाखेरि आलु पुरिन नि पुरिन्न, यहाँ छोडिन नि छोडिन्न एउटा पनि, र काटिन नि काटिन्न।
हजुर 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 हजुर।
नकाटिएपछि चाहिँ त्यो धेरै दिनसम्म खानालाई यस्तो यी सलक्क सलक्कको आलु यति राम्रो आलु छ दाइ।
कति राम्रो है आलु, हेर्नु त सलक्कै छ है।
अब यो कोदालीले खन्यो भने प्याक्क काटियो भने यो चाहिँ कुहिहाल्छ, चाँडै खानुपर्ने हुन्छ, एकै दिन खाएर नि सकिन्न यत्रो आलु।
ओहो हो हो, बुझेँ मैले।
त्यो भएर दाइ हामीले हातले नै यति लगभग एक मुरीभन्दा एक मुरी जति खनियो।
एक मुरीभन्दा नि बढी होला।
गाउँले हिसाबमा मुरी भनिन्छ, बजारी हिसाबमा किलोलाई लगभग 50-60 किलो जति खनियो।
हजुर हजुर।
अझै एक ड्याङ खन्नै बाँकी छ दाइ, हामीले यसरी नै हातले नै खनियो।
उता खन्ने, उता जौबारी पनि है, उता पञ्चमूलको स्कुलको दृश्य पनि राम्रो देखिएछ।
हजुर उता जाउँ। हजुर अब मुला पनि छन् दाजु, हेर्नु ठुल्ठुला, खान मन लाग्छ भने लग्नु है, एक दुईवटा भए पनि अचार बनाएर खान हुन्छ दाइ।
ए होइन, मुला मलाई दिनु नि यार, मलाई दिनुहुन्न, म त मुला लान्छु। तपाईँहरूले दियो, भाइहरूले दिएको मुला धेरै त लान्न।
लग्नुहोस्। आलु त अब दाजुले घर पनि लगाउनु भयो होला।
होइन, आलुको टेन्सन भएन, आलु
अब नभए आलु पनि दिन्थ्यौँ दाजु हामीले।
होइन, आलु भाइहरूले त्यति भन्नुभयो।
अब दाजुले आलु लाउनु भएको यो अब थोरै थोरै छ, अलिक कमिलो लागेको छ यो अहिले, यो चाहिँ के भयो यसमा के पुगेन।
यसमा केतुकी लागेको भए बाबु, केतुकी लाएर गरेको आलुमा कमी लाग्दो रहेछ।
हजुर ए अब फेरि अर्को अर्को सालबाट त्यो बल्ल दाइले आइडिया दिनुभयो, त्यही अनुसार गर्नु पर्ला दाजु।
अनि तपाईँको शुभ नाम भन्नु त?
ए मेरो नाम रामजी अधिकारी, आँधीखोला गाउँपालिका 1, यहीँ पञ्चमुलै हो मेरो घर।
हजुर हजुर।
म चाहिँ अर्जुन चौपारी सब डिभिजन वन कार्यालयमा जागिर पनि गर्छु।
तपाईँ त कृषि विज्ञ पनि त हो नि।
कृषिमा पनि जे होस् गर्न सकिन्छ।
त्यही भएर तपाईँले हातैले हेर्नुहोस् त कसरी निकाल्नुभएको छ आलु।
हजुर ल हेर्नु यति राम्रो आलु अब यहाँ खोइ कहीँ केउडा काटियो छैन, कमिलो लाउनु त आफ्नो कुरो भयो, नत्र चाहिँ कोदालीले खने भए कति काटिन्थ्यो।
ओहो।
अब यहीँ झाल्छ यहीँ झाल्छ यहीँ झाल्छ, अब यहाँ कोदालीले यसरी तान्दाखेरि काटिहाल्छ। त्योभन्दा यसरी हातले यसरी सर्लक्क निकालेपछि ल हेर्नु आलु यस्ता फलेको छ।
ए कस्तो फलेको, हातले तानेर पनि यस्तो मजाले फल्ने है, त्यो खन्नै नपर्ने।
हजुर हजुर खन्नै पर्दैन, कमालो छ।
हजुर, यो एउटा नयाँ टेक्निक तपाईँले मलाई सिकाउनु भयो।
त्यसो हुँदाखेरि हामीले हात हजुर
आलु पनि बडा राम्रो रहेछ, अलिकति कमिलाले के खाएछ होइन, खाए पनि आलु राम्रो रहेछ, मुला पनि राम्रो रहेछ।
हजुर कमिला चाहिँ लागेको छ। मुला हुन्छ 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 दाजु,
मुला मलाई दिनु है एउटा मुला अहिले दिउँसो घाममा गएर खाने हो कि मैले,
हुन्छ। चट्ट चाहिँ यसलाई त थिचेर अचार बनाएर भातसँग खाँदा नि हुन्छ क्या दाजु मुला त।
गजब हुन्छ नि भाइ।
हजुर
ल भाइ, तपाईँलाई एकदमै मैले सम्मान गरेँ।
हजुर दाजु
तपाईँ अब आफ्नो कर्मचारी भएर पनि तपाईँले गाउँमा आउँदाखेरि सबैको सेवा गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, बोली वचन तपाईँको अति मिठो छ, सबैलाई माया गर्नुहुन्छ है।
हजुर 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 दाजु हजुर।
अब आएर पनि कृषि काममा तपाईँ व्यस्त हुनुहुन्छ, दाजुभाइलाई सहयोग गर्नुहुन्छ।
ल हेर्नु हामीले लगाएको आलु, आलुमा लगाएको मुला हेर्नुहोस् यति ठुलो छ हेर्नु।
ओहो, ए कस्तो राम्रो भएको मुला हो, यस्तो मुला बनाउनु भएको छ तपाईँले होइन?
हजुरले चाहिँ यो मुला लगेर चट्ट भरे चाहिँ चटनी बनाएर खानु होला है त दाजु।
हजुर हजुर, हवस् भाइ, ल हवस् भाइ, ल रामु यता हेर्नुहोस् त।
हुन्छ दाजु, हस् ल दाजु, हस् नमस्कार
ल तपाईँलाई नमस्कार गरेँ, भाइलाई पनि एकदम नमस्कार गरेँ है।
हुन्छ दाजु, हस् हामी मेरो
तपाईँ जस्तो युवा, तपाईँ जस्तो राम्रो व्यक्ति हाम्रो गाउँमा खाँचो छ, सधैँ यो रहिराखोस् है, हाम्रो माया प्रीति पनि रहिराखोस् है भाइ।
हजुर ल हेर्नु हजुर हुन्छ दाजु, हस् हस् दाजु, ल दाजु धन्यवाद।
है भाइ, हवस्, धन्यवाद, हवस्। ल
यहाँ फलेका हुन्छ नि, फल्न नि आयो भाइले खिच्न लाग्छ, झन् धेरै निस्क्यो कि आलु त।
आलु निस्क्यो त नि यहाँ।